नमस्कार, मेरो लगानी.com को आइपिओ एनालाइसिसमा स्वागत छ। म निशा ढकाल। पहिलो पटक सेयर जारी गर्ने अर्थात् आइपिओ जारी गर्ने कम्पनीहरूमा लगानी गर्ने धारणा बनाउन सहज र कम्पनीको विस्तृत विवरण धेरैभन्दा धेरै मानिसहरूमाझ पुर्याउने उद्देश्यले तयार पारिएको यस प्रस्तुतिमा आज हामी रिलायन्स स्पिनिङ मिल्सको आइपिओ एनालाइसिस लिएर आएका छौँ। अब रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आधारभूत अवस्था, वित्तीय अवस्था लगायत आइपिओमा आवेदन दिनु पूर्व जान्नै पर्ने कुराहरूलाई सुरु गरौँ। रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले सर्वसाधारण नेपालीहरूको लागि यही पुस 7 गते सोमबारदेखि प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासनमा ल्याउँदैछ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट जारी पुँजी 1 अर्ब 90 करोड रुपियाँको 10.14%ले हुन आउने 19 करोड 26 लाख 60 हजार रुपियाँ बराबरको 19,26,600 किता सेयर बुक बिल्डिङ विधि मार्फत निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये पहिलो चरणमा कम्पनीले 7,70,640 किता साधारण सेयर नेपाल स्टक एक्सचेन्जले सञ्चालन गर्ने बोलकबोल प्रक्रियामा योग्य संस्थागत लगानीकर्ताहरूलाई 608 रुपियाँदेखि 912 रुपियाँको मूल्य सीमाभित्र बिक्री गरेको थियो। बुक बिल्डिङ निर्देशिका 2077 को दफा 13 को उपदफा 1 बमोजिम सो सेयर बिक्री गर्दा कट अफ मूल्य 912 रुपियाँ निर्धारण भएको थियो। सोही मूल्यमा 10% छुट दिँदा प्रति सेयर मूल्य 820 रुपियाँ 80 पैसा कायम भएको थियो। सोही मूल्यमा कम्पनीले दोस्रो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 1,15,598 किता साधारण सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब भने कम्पनीले तेस्रो चरणमा 57,798 किता साधारण सेयर कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित राखी बाँकी रहेको 9,24,768 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। आइपिओमा कसरी आवेदन दिने? कम्पनीले निष्कासन गर्न लागेको उक्त आइपिओमा पुस 11 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिसम्ममा माग अनुसार पर्याप्त आवेदन नपरे निष्कासन अवधि पुस 21 गतेसम्म लम्बिनेछ। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासवा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयबाट र सिडिएससीले सञ्चालन गरिरहेको मेरो सेयर वेबसाइट तथा मोबाइल एपबाट पनि आवेदन दिन सकिनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी कम्पनीको प्रत्याभूतिकर्ता RBB merchant banking, global IME capital, global IME balance fund 1 र प्रभु क्यापिटल लिमिटेड रहेको छ। उक्त आइपिओमा कति कितासम्म आवेदन दिँदा उपयुक्त होला त? कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताले प्रति किता 820 रुपियाँ 80 पैसाका दरले न्यूनतम 50 किताका लागि आवेदन दिनुपर्नेछ। सोभन्दा बढीका लागि अधिकतममा 20,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। आइपिओको बाँडफाँड प्रचलित धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार गरिनेछ। मागभन्दा बढी आवेदन परेमा कम्पनीको सेयर बाँडफाँड गोला प्रथा प्रक्रिया मार्फत गरिनेछ। जसअनुसार 18,495 जना आवेदकले 50 किताका दरले कम्पनीको सेयर प्राप्त गर्न सक्नेछन्। यसरी बाँडफाँड गर्दा 18 किता शेष रहन्छ, जुन सोही लगानीकर्ताहरूमाझ वितरण गरिनेछ। यसअनुसार 16 जनाले 51 किताका दरले कम्पनीको सेयर प्राप्त गर्न सक्नेछन्। थप 1 किता सेयर प्राप्त गर्न लगानीकर्ताले 50 किताभन्दा बढीका लागि आवेदन दिनुपर्नेछ। अब यस आइपिओका लागि गराएको क्रेडिट रेटिङमा कम्पनीले कुन ग्रेड पाएको छ भन्ने विषयमा जानौँ। आइपिओ निष्कासनका लागि धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 भएको व्यवस्था बमोजिम कम्पनीको इस्युआर रेटिङ गराउनु पर्ने भएकाले कम्पनीले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपाल काठमाडौँबाट रेटिङ गराएको छ। केयर रेटिङले कम्पनीलाई care NP single A issuer rating प्रदान गरेको छ। यसले समयमा नै सुरक्षित रूपले वित्तीय दायित्व वहन गर्न पर्याप्त क्षमता रहेको कम्पनी हो भन्ने बुझाउँछ। अब आइपिओ निष्कासन गर्न लागेको रिलायन्स स्पिनिङ मिल्स कस्तो कम्पनी हो भनेर बुझौँ। रिलायन्स स्पिनिङ मिल्स लिमिटेड 2051 वैशाख 28 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा लिमिटेड कम्पनीको रूपमा दर्ता भई 2052 भदौ 19 गते कम्पनी रजिस्ट्रारको कार्यालयबाट कारोबार सञ्चालनको इजाजत प्राप्त गरी आफ्नो कारोबार निरन्तर सञ्चालन गर्दै आइरहेको छ। कम्पनीको रजिस्ट्रार कार्यालय कर्पोरेट कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 28 गढस्थान कमलादी काठमाडौँमा रहेको छ र आवश्यकता अनुसार स्वीकृति लिई नेपालभित्र वा विदेशमा समेत शाखा कार्यालय खोल्न सकिनेछ। कम्पनीको मूल उद्योग ए इटरी नगरपालिका वडा नम्बर 12 खनार सुनसरी र शाखा उद्योग बी इटरी नगरपालिका वडा नम्बर 4 दुहाबी सुनसरीमा रहेको छ। रिलायन्स स्पिनिङ मिल्स नेपालको धागो उत्पादन गर्ने उद्योगहरूमध्ये रोजगारदाता उद्योगको रूपमा पनि सबैभन्दा ठूलो उद्योगको रूपमा रहेको छ। कम्पनीले आफ्नो उत्पादनको 70 देखि 75% भन्दा बढी उत्पादनहरू भारत, टर्की, भियतनाम, युके लगायतका विभिन्न मुलुकहरूमा निर्यात गर्दै आएको छ। कम्पनीले विभिन्न अन्तर्राष्ट्रिय ख्याति प्राप्त संस्थाहरूबाट उच्च गुणस्तरीय उत्पादन गरे बापत अन्तर्राष्ट्रिय स्तरको प्रमाणपत्र समेत प्राप्त गर्न सफल भएको छ। कम्पनीले मूल उद्योग एक को उत्पादन क्षमता तथा पुँजी वृद्धि सम्बन्धमा उद्योग विभागबाट 2077 मङ्सिर 26 गते पुँजी तथा क्षमता अभिवृद्धि गर्ने अनुमति प्राप्त गरेको थियो। संशोधित क्षमता अनुसार कम्पनीको उत्पादनलाई विविधीकरण गरी नयाँ उत्पादन कटन यान 6300 मेट्रिक टन र भिस्को सिन्थेटिक यान 6300 मेट्रिक टनको थप क्षमता वृद्धि गरेको थियो। त्यस्तै 2079 फागुन 29मा भएको संशोधित क्षमता अनुसार उत्पादनलाई विविधीकरण गरी नयाँ उत्पादन वार्षिक क्षमता 16,560 मेट्रिक टन थप गरी प्रतिदिन 136 मेट्रिक टन भएको छ। साथै वार्षिक 1650 थप हुन गई उद्योगको उत्पादन प्रतिदिन 182 मेट्रिक टन पुग्ने प्रक्षेपण गरिएको छ। त्यसैगरी विद्युत शक्तिलाई समेत 23,000 केभिएमा पुर्याइएको छ। अब लागौं कम्पनीले आइपिओ जारी गर्नुका उद्देश्यहरूको बारेमा। कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीमा उल्लेख भएका उद्देश्यहरू अनुरूप गर्नुपर्ने कार्यहरूका लागि आवश्यक पुँजी सङ्कलन गर्न, सङ्कलित पुँजीलाई परिचालन तथा उद्योगको क्षमता विस्तार गरी निर्यात प्रवर्धन गरी आयात प्रतिस्थापन गर्दै विदेशी मुद्रा भित्र्याउने उद्देश्यले आइपिओ निष्कासन गर्न लागेको हो। त्यस्तै स्वदेशमा नै रोजगारको अवसर सिर्जना गरी श्रम शक्तिलाई पलायन हुनबाट रोक्ने, महिलाहरूलाई पनि रोजगारीको अवसर दिलाई आय आर्जनमा आत्मनिर्भर बनाउँदै महिलाहरूको जीवनस्तर उकास्न मद्दत पुर्याउनु पनि आइपिओ निष्कासनको उद्देश्य रहेको छ। अब जानौं आइपिओबाट प्राप्त रकम कम्पनीले कहाँ कहाँ प्रयोग गर्छ त। कम्पनीले आइपिओ निष्कासनबाट सङ्कलन भएको रकम मध्ये कटन यान र पोलिस्टर कटन यानको उत्पादन क्षमता वृद्धि गर्नका लागि अत्याधुनिक मेसिन उपकरण खरिद गर्न 1 अर्ब 1 करोड 14 लाख 65 हजार रुपियाँको प्रयोग गर्नेछ। त्यस्तै 9 करोड 76 लाख 78 हजार 620 रुपियाँ परियोजना विस्तारका लागि जग्गा खरिद गर्न र 33 करोड 58 लाख 6 हजार 380 रुपियाँ खरिद गरेको जग्गामा भवन निर्माण गर्नका लागि प्रयोग गर्नेछ। अब जानौं कम्पनीको वित्तीय अवस्था कस्तो छ भन्नेतर्फ। कम्पनीले प्रकाशित गरेको आह्वान पत्र अनुसार आर्थिक वर्ष 2080-81मा कम्पनीको सञ्चित मुनाफा 5 अर्ब 34 करोड 56 लाख 96 हजार रुपियाँ रहेको छ। सो अवधिसम्ममा कम्पनीको प्रति सेयर नेटवर्थ 222 रुपियाँ 79 पैसा रहेको छ भने प्रति सेयर आम्दानी 2 रुपियाँ 95 पैसा रहेको छ। त्यस्तै आर्थिक वर्ष 2081-82मा कम्पनीको सञ्चित मुनाफा 5 अर्ब 82 करोड 38 लाख 60 हजार रुपियाँ रहेको छ भने प्रति सेयर नेटवर्थ 250 रुपियाँ 80 पैसा र प्रति सेयर आम्दानी 27 रुपियाँ 87 पैसा रहेको छ। अपरिष्कृत वित्तीय विवरण अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्ममा कम्पनीको सञ्चित मुनाफा 5 अर्ब 89 करोड 27 लाख 50 हजार रुपियाँ रहेको छ। सो अवधिसम्ममा कम्पनीको प्रति सेयर नेटवर्थ विद्युत महसुलको दायित्व गणना गर्नुपर्दाको अवस्थामा 210 रुपियाँ 69 पैसा रहेको छ भने प्रति सेयर आम्दानी 15 रुपियाँ 84 पैसा रहेको छ। अब जानौं यस कम्पनीको सञ्चालक समितिको संरचनाको बारेमा। कम्पनीको नियमावलीको नियम 27मा भएको व्यवस्था अनुसार 5 जना सञ्चालक सदस्य रहेको सञ्चालन समिति रहने व्यवस्था छ। कम्पनीको सञ्चालक समितिको अध्यक्षमा पवन कुमार गोल्यान रहेका छन्। त्यस्तै कम्पनीको सञ्चालक शशिकान्त अग्रवाल रहेका छन् भने प्रबन्ध सञ्चालक अक्षय गोल्यान रहेका छन्। अब जानौं यस कम्पनीको भावी योजना तथा रणनीतिहरूको बारेमा। उत्पादन विविधीकरण गर्ने, उद्योगसँग सम्बन्धित अनुसन्धान तथा विकास गर्ने, थप उत्पादन विविधीकरण गर्दै विभिन्न ब्रान्डका कपडाका लागि आयात गरिने विभिन्न धागो र धागोजन्य वस्तुलाई मुलुकभित्र नै उत्पादनका लागि आवश्यक अनुसन्धान नीति तथा नियमका लागि नेपाल सरकार निजी क्षेत्रसँग हातेमालो गर्दै दीर्घकालीन रूपमा प्रबन्ध गर्ने, उद्योगको क्षमता विस्तार गर्ने तथा उपयुक्त अन्य स्थानमा शाखा उद्योग खोली सञ्चालन गर्ने योजना कम्पनीको रहेको छ। कम्पनीको मुख्य उद्देश्य नेपालको धागो उद्योग विकासमा यस उद्योगलाई अग्रणी रूपमा विस्तार गरी मुलुककै विशिष्ट उद्योगको रूपमा स्थापित गर्नु रहेको छ। गुणस्तरीय उत्पादनलाई प्राथमिकतामा राखी देशको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, उत्पादित वस्तुलाई विश्व बजारमा पुर्याई बजारलाई व्यापक रूपमा विस्तार गरी गुणस्तरीय उत्पादनको बिक्री वितरण गर्ने र परनिर्भरमुखी अर्थतन्त्रलाई केही हदसम्म भए पनि न्यून गरी निर्यात प्रवर्धन गर्ने, जसका कारण मुलुकको व्यापार घाटा केही हदसम्म न्यून गर्न सकियोस् भन्ने कम्पनीको योजना रहेको छ। अब जानौं कम्पनी नेप्सेमा सूचीकृत भए पश्चात कति ओपनिङ रेन्ज पाउँछ भन्नेतर्फ।
आइपिओ बाँडफाँड पश्चात कम्पनीको सेयर नेप्सेमा सूचीकृत हुने गर्छ। पहिलो कारोबारका लागि नेप्सेले ओपनिङ रेन्ज प्रदान गर्दछ। नेप्सेले वास्तविक प्रतिसेयर नेटवर्कका आधारमा कम्पनीलाई ओपनिङ रेन्ज प्रदान गर्दछ। कम्पनीले वास्तविक नेटवर्कको 3 गुणासम्म ओपनिङ रेन्ज प्राप्त गर्दछ। आर्थिक वर्ष 2081-82मा कम्पनीको वास्तविक प्रतिसेयर नेटवर्थ 250 रुपियाँ 80 पैसा रहेको छ। यसअनुसार नेप्सेले कम्पनीलाई पहिलो कारोबारका लागि 250 रुपियाँ 80 पैसादेखि 752 रुपियाँ 40 पैसासम्मको ओपनिङ रेन्ज प्रदान गर्ने देखिन्छ। हस्त आजको लागि रिलायन्स स्पिनिङ मिल्सको आइपिओ एनालाइसिस यति नै। यस्तै सामग्रीहरू लिएर फेरि उपस्थित हुने नै छु। आजको यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? मेरो लगानीको युट्युब च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला भन्दै म निशा ढकाल बिदा हुन्छु। नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.